हेलो नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो यो my little organic गार्डनमा। अनि आज चाहिँ म यस्तो विषयमा कुरा गर्न गइरहेको छु कि जुन कुरा चाहिँ सबैले देखेको, जानेको अनि बुझेको कुरा हो, तर सबैले नगरेको कुरा गर्न म देखाउन गइरहेको छु। मैले चाहिँ यो पत्ताको पात पतिङ्गरको मल भनेर चाहिँ म यहाँ देखाउन गइरहेको छु। यो चाहिँ कसरी बनाइन्छ अनि यो मल चाहिँ कस्तो मल हो त भनेर चाहिँ मैले मेरो अनुभव, मैले गरेको मेरो जुन मैले आजसम्म सिकेको कुराहरू चाहिँ म हजुरहरूलाई यो भन्न गइरहेको छु। र यो पतिङ्गरको मल भनेर चाहिँ कस्तो भने यो पतिङ्गरको मल पनि भनिन्छ यसलाई, leaf compost, leaf mould compost पनि भनिन्छ, अनि पत्करको मल पनि भनिन्छ यसलाई, पत्तियों की खाद पनि भनिन्छ यसलाई। हरेक आफ्नो आफ्नो ठाउँ अनुसार, आफ्नो आफ्नो भाषा अनुसार यसको चाहिँ नाम दिएको छ। जस्तो सुकै नाम दिए पनि, जे गरे पनि यो मल यही हो, यो बनाउने प्रोसेस एउटै हो। र यसलाई चाहिँ सुरुमा चाहिँ हामीले यस्तो सुकेको पत्ताहरू चाहिँ भेला गरेर चाहिँ यस्तो प्लास्टिकमा हामीले हालेर चाहिँ भरी बनाएपछि, अथवा ठुलो ठुलो धेरै गर्न सकिँदैन, धेरै कलेक्ट गर्न सकिँदैन भने पनि सानो बोरामा पनि हामीले आफ्नो बगैँचा छ यदि भने चाहिँ त्यो बगैँचाको चाहिँ हामीले सफा गरेर निस्केको सुकेको पात पतिङ्गरहरूलाई चाहिँ बोरामा हालेर खाँदेर त्यसलाई पानी छम्केर हामीले मल बनाउन सक्छौँ। र त्यो मल चाहिँ एकदमै राम्रो र उपयोगी हुन्छ। यो मल मैले बनाइसकेको मल यहाँ देखाउन गइरहेको छु। यो मल चाहिँ यस्तो यस्तो राम्रो मल छ, यस्तो मजाको हुन्छ यो। अब यो म सबै फुलमा प्रयोग गर्नेछु। अनि यसरी बनाउने मल भनेको चाहिँ पहिला चाहिँ हामीले यो एउटा प्लास्टिकको बोरा लिने अथवा पोलिथिन, अहिले त त्यो फुलहरू फुलाउने ग्रो ब्याग पनि पाउँछ, ठुल्ठुलो पनि पाउँछ, सानो पनि पाउँछ। आफूसँग कति यो पात पतिङ्गरहरू कति गर्न सकिन्छ त्यो अनुसारको हामीले भाँडा एउटा बकेटमा पनि गर्न सक्छौँ। अनि एउटा बोरा प्लास्टिक यस्तोमा हालेर चाहिँ यसलाई चाहिँ मजाले खाँदेर चाहिँ अनि समय समयमा पानी स्प्रे गरिदिइराख्यो भने चाहिँ यसलाई चाहिँ मोइस्चर बनाइदिइराखेर माथिबाट छोपिदियो भने चाहिँ यो चाहिँ मल एकदमै राम्रो मल हुन्छ। र यो मल चाहिँ 10 देखि 12 महिना चाहिँ लाग्छ यो मल बनाउनको लागि। जसले जे भने पनि यसलाई चाहिँ प्राकृतिक रूपले नै बन्न दिनुपर्छ। हामीले यो जबरजस्ती केमिकल हालेर बनाएर पनि हुँदैन। अर्ग्यानिक भनेको अब अर्ग्यानिकै हुनुपर्छ। र यो अर्ग्यानिक मल, अर्ग्यानिकमा सबैभन्दा उत्कृष्ट मल, अर्ग्यानिक मलहरू मध्येमा यो पनि एउटा एकदमै राम्रो मल हो। र हामीले फलफुल रोप्दा, सागसब्जी रोप्दाखेरि पनि यो मल चाहिँ एकदमै हल्का हुने अनि यसमा चाहिँ न्युट्रिएन्ट्सहरू धेरै पाइने भनेर चाहिँ मैले बुझेको छु। र यत्तिकै पनि हामीले सम्झ्यौँ न, हामीले जङ्गलमा हेरौँ होइन, हाम्रो बारीमा अलिकति बिरुवाहरू चाहिँ बाक्लो भयो भने ए पहेँलो भयो उखेलिदिउँ, यसलाई छाट्नुपर्छ भनेर हामी भन्छौँ। तर जङ्गलमा हेर्नु जति धेरै जति घना जङ्गल भयो, जति धेरै बोट बिरुवा रुखपात भयो, त्यति धेरै त्यसलाई चाहिँ हरियाली त्यति आएको छ। के भएर आएको त? त्यहाँ त हामीले कम्पोस्ट हाल्न त गएको छैनौँ, कुनै युरिया डिएपी त हामीले त्यहाँ प्रयोग गरेको छैनौँ। त्यो भएकोले यही पत्ताको मल चाहिँ उनीहरू अब सुकेपछि त्यो पत्ता त्यहीँ झर्छ, वर्षाको पानीले त्यहीँ भिज्छ, त्यो मल त्यो भिजेको पतिङ्गर कुहेपछि त्यही बिरुवाले सोचेर चाहिँ ऊ आफूले फेरि अर्को रूप लिन्छ उसले र उसले हरियाली हामीलाई दिइराखेको हुन्छ। र हामीले धेरै कुराहरू यहाँ धेरै नै छन्, यो प्रकृतिसँग धेरै कुराहरू जोडिएको छ। र यो मल हामीले चाहिँ यस्तो मल चाहिँ यो मल यसरी हामीले चाहिँ मजाले यसरी मैले चाहिँ यो खाँदेर राखेको छु। अब यसलाई चाहिँ मैले चाहिँ अब यहाँ पानी, यसलाई पानी हालेर चाहिँ पानी चाहिँ यसलाई मजाले भिजाइदिनुपर्छ। पानीको चाहिँ एकदमै आवश्यक हुन्छ यसलाई। अनि हामीले यसलाई बाहिरै राख्यौँ भने पनि एकदम राम्रो हुन्छ। वर्षाको पानीले भिजोस् होइन, धेरै छ भने धेरै मात्रामा, थोरै छ भने थोरै मात्रामा यसरी हालेर चाहिँ।
हामीले गर्न सक्छौँ र मल एकदमै राम्रो बन्छ। मल पनि मैले हजुरहरूलाई देखाइसकेको छु। र यो मल चाहिँ एक वर्षभित्र चाहिँ यो मल बन्छ। हामीले यसमा केही केमिकल युज गर्नु पर्दैन, केमिकलहरू केही पनि हाल्नु पर्दैन, आफै आफै पानी बस यसलाई चाहिने भनेको पानी मात्रै हो। अनि यसको यो ग्रो ब्यागको तल चाहिँ हामीले चाहिँ अलिकति प्वाल चाहिँ बनाइदिनुपर्छ यस्तोहरू, किनभने अक्सिजन पनि त चाहिन्छ। अनि अक्सिजन पसोस् भनेर चाहिँ यसलाई हावाको पनि आवश्यकता पर्छ, त्यही भएर हामीले यसलाई हल्का अलिअलि प्वाल चाहिँ हामीले बनाइदिनुपर्छ। त्यति नै गरेर अनि पछि पानी हालेर हामीले यो छोपिदिएपछि चाहिँ यो मल चाहिँ एकदमै राम्रो बन्छ। यसरी हामीले पत्ताको मल भनेर चाहिँ भन्छौँ होइन। अनि धेरै हाम्रो घर वरिपरि जति पनि हामीले एउटै रुखको सुकेको पत्ता भन्नुभन्दा पनि धेरै प्रकारको रुखको चाहिँ धेरै प्रकारको पत्ताहरू चाहिँ हामीले कलेक्ट गरेर गऱ्यौँ भने त्यसमा अझै धेरै न्युट्रिएन्ट्सहरू पाइन्छ। र यसरी गर्न सक्छौँ कि कहाँ जाने लिन खोज्न जाने भन्दा पनि हामीले हाम्रै बगैँचाको सुकेको पात पतिगर सरसफाइ गर्दाखेरि निस्केकोलाई चाहिँ हामीले सुकाउनु चाहिँ पर्छ, त्यो हरियो चाहिँ हुँदैन, सुकाएर चाहिँ हामीले यसरी गर्न सक्छौँ। अनि यहाँ मैले अब यो मैले पोहोरको साल मल बनाउँदाखेरि यहाँ सयपत्रीको बिरुवाहरू पनि सबै छ यहाँ फुलिसकेर रहेको, अनि गदबारीको बिरुवाहरू पनि सबै मैले यहीँ हालेर बनाएको मल हो। र यति धेरै यो यस्तो राम्रो मल बन्छ। र यसको बारेमा चाहिँ मलाई मेरो यो काम गर्नु नै थियो आज, र अनि गर्दा गर्दै पनि एउटा सानो भिडियो नै बनाउन भन्ने हिसाबले चाहिँ मैले चाहिँ आजको भिडियो मैले यो बनाएँ। र कतिको हजुरहरूले कतिको हेर्नुहुन्छ हेर्नुहुन्न हेरिदिनु होला होइन। अनि केही सल्लाह सुझाव छ भने पनि हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। र मेरो यो भनेको कुनै प्रविधिबाट यो आएको होइन, कुनै उयो कहीँबाट मैले सिकेको होइन, मेरो आफ्नो अनुभव हो। मैले आफूले गरेर चाहिँ मैले गरेको र मैले सिकेको अनुभवहरू चाहिँ म हजुरहरूलाई मैले यहाँ पोखेको छु। र यो मल जसले गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ भइहाल्यो होइन, जसले गर्नुहुन्न उहाँहरूले एकपल्ट गरेर हेर्नुहोला, एकदमै राम्रो हुन्छ। र आजको भिडियो चाहिँ म यति नै भन्न चाहन्छु। हस् त, नमस्कार, बाई बाई।